प्रहरीलाई किन देखाउने मेरो स्क्रिप्ट?
अब अमेरिका काट्नु पर्यो,
प्रहरीलाई स्क्रिप्ट दिनुपर्छ भन्ने कुरामा मेरो त सम्पूर्ण अहिलेसम्म पनि असहमत छ र मैले अहिलेसम्म पनि गरे पनि छैन।
अब भोलि यहाँ भारत जानुपर्नेछ भनेर भन्दा फिल्ममा त म त्यहाँ जाँदैछु भन्नुपर्ने स्थिति आयो नि त, होइन?
पुलिसले कसरी बोल्नुपर्छ भनेर हामीलाई गाइड गर्छ। हामीलाई गाइड गर्नुको सट्टा बरु त्यो जवानलाई सिकाइदिए हुन्थ्यो।
आजको कुरा मात्रै नि, खुम्चिँदै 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 ल्याउँदाखेरि
सहकारी चाहिँ भाग्न पनि सक्छ र श्रीमती भने चाहिँ बैङ्क हो र गर्लफ्रेन्ड भनेको चाहिँ सहकारी हो, भाग्न पनि सक्छ भन्ने डायलगै थियो। त्यही गयो, एक हप्ता डेढ हप्ता गयो।
सोच्नै चाहिँ नै बन्देज गराउने खालको।
म एक्लो थिएँ, म त सोचेँ किन बोलायो होला भनेर।
मैले त बकाइदा त्यो प्रक्रिया पुर्याएरै गरेको हुन्छु कि उसले भन्नु पऱ्यो कि तेरो फिल्म चाहिँ नै यति बेला लिएर आइज, त्यो पनि होला।
जाँदाखेरि त्यहाँ सहकारीका लगभग लगभग 50जना मान्छे रहेछन् सांसदहरूसहित। अहिले हाम्रो पैसा असुरक्षित छ, जसले सहकारीमा पैसा राख्नु भएको छ बिचरा दुःख पाइरहनु भएको छ कि बन्दुक सन्दुक हान्नुपर्ने हो सर। मैले ढुङ्गा प्रयोग गरेँ, मसँग केही थिएन अर्को। सिर्जना गर्दाखेरि नै त्यो कलमहरू काम्न थाल्छ। अस्तिको पटक त झन् पराकाष्ठै भयो। सबभन्दा पहिला अनुभवबाटै नै सेयर गरौँ होला। मैले चाहिँ पहिलोपटक दुःख पाएकोबाट सुरु गर्छु। त्यति बेला हामी वडा नम्बर 6 बनाइरहेको थियौँ। वडा नम्बर 6 पछि अब त्यति बेला भर्खर भर्खर निर्माताको हिसाबमा नयाँ नयाँ नै थियौँ। सेन्सर बोर्डमा गएपछि पहिलो प्रश्न आयो नि, मैले त्यो पुलिसलाई एकदम ढुङ्गा हान्नुपर्ने थियो, ढुङ्गा हानेर एस्केप हुनुपर्ने थियो। अनि त्यहाँनिर गृह मन्त्रालयको प्रतिनिधिले रोकेर यो पुलिसलाई किन ढुङ्गा हाने सर, यो त भएन भन्नुभयो। अनि मैले चाहिँ सर के बन्दुक सन्दुक हान्नुपर्ने हो सर, मैले ढुङ्गा प्रयोग गरेँ, मसँग केही थिएन अर्को भनेपछि त्यहाँबाट एकछिन बाद विवाद होइन, यस हिंसात्मक दृश्य त्यो पनि सुरक्षाकर्मीलाई भनेपछि अब तपाईँले एउटा लिस्ट बनाइदिनु पऱ्यो, हामीले कसलाई हान्नु हुने हो कसलाई हान्न नहुने हो भनेर एकछिन त्यहाँ एकछिन वाद विवाद भयो र अरूले सम्झाउनु भयो। त्यो चाहिँ सामान्य अब थियो, तर पास चाहिँ एटलिस्ट भयो। अनि अर्को दोस्रो पटक तेस्रो पटक जहिले पनि सेन्सरमा जाँदाखेरि सिनेमा रिलिज डेट हाम्रो फिक्स भइसकेको हुन्छ। अब हामीहरूको पनि आफ्नो बाध्यता छ, हामी एकदमै लास्ट आवरमा सेन्सर गर्छौँ सिनेमाको, र त्यो लगभग सायद भारतमा यहाँ सबैतिर त्यस्तै नै होला। अनि हरेक पटक जाँदाखेरि अब फेरि मेरो विषय चाहिँ बढी राजनीति हुन्छ, अलि राजनीति अलिक बढी मनपर्ने भएको कारणले गर्दा चलचित्रमा राजनीति हुन्छ। अनि अब कुन जान्छ कुन जाँदैन अघि ब्रदरले भने जस्तै गरेर एकदम सशङ्कित हुन्छ। अब सिर्जना गर्दाखेरि नै त्यो कलमहरू काम्न थाल्छ कि यहाँभन्दा मेरो लिमिटेसन यति छ भनेर पहिल्यै सङ्कुचित हुन्छ मेरो कलम भनेपछि त्यो एउटा नराम्रो सन्देश हो लेखकको लागि। त्यसपछि हरेक पटक केही न केही केही न केही म्युटहरू पर्ने नै गरेँ। अब उपाय पनि केही छैन, कति झगडा गर्ने, सर सर भन्दै मैले अस्ति लेखा पनि थिएँ, सर हुन्छ सर हुन्छ सर म काट्छु सर भन्नु बाहेक अरू केही विकल्पै भएन सेन्सरमा। अनि अस्तिको पटक त झन् पराकाष्ठै भयो। छक्का पन्जा 4मा मैले अलमोस्ट सेन्सर पनि भयो, सबै गयो। त्यहाँ एउटा अहिले जुन एकदम पछि भाइरलै भयो, के भन्छ बैङ्क र सहकारी, सहकारी चाहिँ भाग्न पनि सक्छ र श्रीमती भने चाहिँ बैङ्क हो र गर्लफ्रेन्ड भनेको चाहिँ सहकारी हो, भाग्न पनि सक्छ भन्ने डायलगै थियो। त्यही गयो, एक हप्ता डेढ हप्ता गयो, सिनेमामा गयो। त्यसपछि मलाई मन्त्रालयमा बोलाइयो र यो काट्नुहोस्। अब त्यो चाहिँ फेरि यो अर्को पहिलो केस मैले अब कसलाई कराउने, मन्त्रालयमा बोलाएँ, किन बोलायो थाहा छैन, तपाईँको सिनेमामा त्यो डायलग काट्नुहोस् भने। जाँदाखेरि त्यहाँ सहकारीका लगभग लगभग 50जना मान्छे रहेछन् सांसदहरूसहित। म एक्लो थिएँ, म त सोचेँ किन बोलायो होला भनेर। अब त्यो 50जनासँग मैले डिबेट गर्नु पर्यो। मैले चाहिँ के भने यो सत्य कुरा हो, अहिले हाम्रो पैसा असुरक्षित छ, जसले सहकारीमा पैसा राख्नु भएको छ बिचरा दुःख पाइरहनु भएको छ, त्यो सत्य कुरा हो। सत्य कुरा पनि भन्न नपाउने भन्दाखेरि होइन, हाम्रो चाहिँ यो राज्यमा यति यति छ, तपाईँ को हो त्यो त्यस्तो गर्ने मान्छे भनेर मलाई फोर्सफुल्ली त्यो चिज हटाउनुहोस् भनेर लगाइयो। मैले सेन्सर बोर्डलाई प्रश्न गरेँ, तपाईँले यो पास गर्नुभएको होइन?
होइन, तर पास गरे पनि यो तपाईँको रिभाइजमा पर्यो, यो अब समाजमा त्यो के भन्छ एउटा आर्थिक अवस्था नै तपाईँको सिनेमाले डामाडोल होला जस्तो भयो भन्नुभयो। अनि त्यसपछि मैले उहाँहरूलाई भने त्यसपछि म दुईवटा काम गर्न सक्छु, यो यदि म माथि फोर्स हो भने म यो सिनेमा निकालिदिन्छु, हलबाट निकालिदिन्छु। उहाँहरू एकदम आक्रोशित हुनुहुन्थ्यो सहकारीका साथीहरू। अनि मैले चाहिँ के भने म सिनेमा हलबाट निकालिदिन्छु र म त्यहाँ तल मण्डलामा गएर बस्छु र मलाई यो सहकारीहरूले मलाई यो चाहिँ डायलगको बारेमा यो यो भयो भनेपछि चाहिँ बल्ल उहाँहरू ए त्यसो नगर्नुहोस् न, त्यसो भने होइन, रिक्वेस्ट हो यो प्लिज। अनि म आउनुभयो, तर मैले त्यो डायलग नकाटिकन सुखै भएन र मैले त्यो डायलग काटेँ। अझ त्यो सेन्सर भइसकेपछिको घटना हो यो त। तर हरेक सिनेमामा कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, त्रसित समग्रमा चाहिँ मैले भन्न खोजेको चाहिँ के हो भने एक त मेरो विचारमा जुन प्रकारको सेन्सर बोर्ड गठन भएको छ त्यो गठनको प्रक्रिया अथवा त्यहाँ बस्ने मानिसहरूको योग्यता र हाम्रो चलचित्र कर्म मेल खाँदैन जस्तो लाग्छ मलाई। सरकारी पदमा बस्ने मान्छे जसले चलचित्रसँग सम्बन्धित कुनै पनि अध्ययन नगरेको मानिस भनेपछि मैले चाहिँ ठुलो एकदमै डान्स कम्पिटिसनको मेन जजै म भएको जस्तो भयो जस्तो लाग्छ मलाई, होइन? अनि हामीलाई बनाइदियो भने मैले त्यो डान्सको बारेमा मैले के गर्न सक्छु व्याख्या, सायद त्यस्तै त्यस्तै खालको यो छ। अर्को म हरेक समारोहमा मैले उठाउँदै आएको प्रश्न चाहिँ कि आपत्ति के हो भने त्यहाँ गृह मन्त्रालयको प्रतिनिधि बस्छ, मलाई त्यसमै आपत्ति छ। हरेक मन्त्रालयको राख्नु पर्यो सबै त्यसो भए। अनि प्रहरीलाई स्क्रिप्ट दिनुपर्छ भन्ने कुरामा मेरो त सम्पूर्ण अहिलेसम्म पनि असहमति छ र मैले अहिलेसम्म पनि गरे पनि छैन। मैले चाहिँ सुटिङ त्यत्तिकै गरेको छु, किन म प्रहरीलाई किन देखाउने मेरो स्क्रिप्ट, प्रहरीले किन? अनि उहाँले के भन्नु भने प्रहरीको पोसाक लाउँदाखेरि अनुमति लिनुपर्छ। अब यो प्रहरीले लगायो, अब भोलि डक्टरले चाहिँ स्वास्थ्य मन्त्रालयमा जानुपर्ने होला, हाम्रो चाहिँ नलाउ है लाउँदाखेरि, पाइलटले नागरिक उड्डयनमा जानुपर्ला हामी, अब अनि आर्मीको त आर्मी हेडक्वार्टर छँदैछ। भनेपछि हरेक पेसाकर्मीको अभिनय गर्दाखेरि मैले त्यो पेसाकर्मीसँग सम्बन्धित मन्त्रालय निकायमा जानुपर्ने हो कि के हो? त्यस कारणले गर्दा त्यो हामी सबभन्दा पहिला त मलाई के छ भने हामी एउटा भ्रष्ट प्रहरी अधिकृतको भूमिका निर्वाह गर्नु पर्यो भने तपाईँ खुलेर गर्न सक्नुहुन्न, किनभने तपाईँको स्क्रिप्टै पास हुँदैन। अनि त्यहाँ यो तपाईँ यो त भनिराख्नु भएको छ पुलिसले, त नहटाउनुहोस् त, तिमी राख्नुहोस्, उसले हामीलाई गाइड गर्छ, पुलिसले कसरी बोल्नुपर्छ भनेर हामीलाई गाइड गर्छ। हामीलाई गाइड गर्नुको सट्टा बरु त्यो जवानलाई सिकाइदिए हुन्थ्यो जो ड्युटीमा बस्छ। भनेपछि यहाँ मेरो असहमति छ। अर्को कुरा चाहिँ त्यो सेन्सर बोर्डको प्रमुख हाम्रा जो चलचित्रकर्मीहरू हुनुहुन्छ त्यहाँ बस्ने उहाँहरू सहायक पात्र जस्तो लाग्छ त्यहाँ जाँदाखेरि, कुनामा बसिरहनु भएको हुन्छ, सर मेरो नि त्यही विचार हो तर मान्दैन भन्नुहुन्छ, उहाँहरूको खासै भूमिका केही हुँदैन, दबिएको हुनुहुन्छ। जो चलचित्र बुझेको हुन्छ त्यो समितिमा बस्ने मान्छे, तर उहाँहरूको भूमिका एकदमै कमजोर हुन्छ, होइन? त्यही हो। त्यस कारणले गर्दा त्यहाँ पनि समस्या छ। र म त भन्छु त्यो बोर्ड जसरी गठन हुन्छ अथवा त्यो समिति जसरी गठन हुन्छ त्यो गठन प्रक्रिया नै गलत छ। त्यहाँ बस्ने मानिसहरूको योग्यता म व्यक्तिगत रूपमा आक्षेप लगाउँदिनँ, तर त्यसको क्राइटेरिया नै गलत छ। त्यहाँ चलचित्रकर्मी नै हुनुपर्छ, वरिष्ठ चलचित्रकर्मी हुनुपर्छ, जसले चलचित्रलाई बुझेको छ, जसले चलचित्र बाँचेको छ, जसले चलचित्रको सास फेर्छ, त्यो मानिसलाई थाहा हुन्छ के चिज जानुपर्छ के चिज जानु हुँदैन। र त्यसै पनि संविधानमा निश्चित रूपमा उल्लेख गरिएको छ कि के चिज चलचित्रमा जानुपर्छ अथवा के चिज जानु हुँदैन। राज्यद्रोहका कुराहरू अथवा राष्ट्रियतामा आँच आउने कुराहरू, साम्प्रदायिकता फैलाउने कुराहरू, धार्मिक युद्ध हुने खालका अति संवेदनशील कुरा बाहेक केही पनि चिज सेन्सरमा पर्दैन। हामीले बुझे त्यही हो, हुनुपर्ने त्यही नै हो, तर त्यो स्थिति छैन। त्यस कारणले अहिले उहाँ दीपकजीलाई पर्यो, अस्ति मलाई पर्यो, उहाँलाई पर्यो, यो चिज परि नै रहन्छ। यदि हामी सङ्गठित रूपमा आवाज उठाउँदैनौँ र सम्बन्धित निकायमा जाँदैनौँ भने यो चिज चलि नै रहन्छ। यसै गरी अहिले रानीगञ्ज आउँछ, भोलि अर्को राजागञ्ज आउँछ, आइरहन्छ, के राजागञ्ज आउँछ, रानीगञ्ज आउँछ, अब के के आउँछ, त्यो आउने जाने क्रम चलिरहन्छ। तर यो चिज चेन्ज हुँदैन। सरकारी मानसिकता बोकेको मानिसहरू अनि चलचित्रसँग मात्रै डराउने, अब यति धेरै मिडियाहरू छ, यति धेरै चिजहरू अहिले हाम्रो हातमा छ। अहिलेका वेब सिरिजहरू घरमा परिवारसँग बसेर हेर्न सकिँदैनन्, त्यहाँका कन्टेन्टहरू ओहो ओ my God भन्नुपर्ने स्थिति हुन्छ, एक्लै बसेर हेर्नुपर्ने हुन्छ। त्यो चिज निर्बाध रूपमा हाम्रो हात हातमा उपलब्ध छन्। अब त्यतातिर राज्यको मतलब छैन। युट्युबमा त्यस्तै कन्टेन्टहरू आइरहेको हुन्छन्, फेसबुकमा स्क्रोल गऱ्यो भने रिलहरू त्यस्तै खाला छाडाहरू हुन्छन्। तर चलचित्र चाहिँ सभ्य हुनुपर्नेछ, अत्यन्त सभ्य, त्यो पनि क्राइटेरियामा रहनुपर्छ र सेन्सरको घेरामा रहनुपर्छ। यो एकदमै आपत्तिजनक कुरा छ। अब यसको लागि चाहिँ मलाई लाग्छ हामीहरू सम्बन्धित निकायमा सङ्गठित रूपमै जानुपर्छ भन्ने कुराहरू धेरै छन्। फेरि यहाँ वक्ताहरू साथीहरू धेरै हुनुहुन्छ, त्यस कारणले म धेरै समय लिन्न। तर यसको चाहिँ मलाई लाग्छ म समाधान भनेको हामी सङ्गठित रूपमा सम्बन्धित निकायमा गएर, चाहे त्यो अदालत जानु परोस्, चाहे जहाँसुकै जानुपर्छ, अहिले जानु राम्रो, किनभने चलचित्रको मुखमा रिलिजमा कोही पनि जान सक्दैन, गयो भने पनि लड्न सक्दैन।
डायलग थियो, एउटा कविता थियो कि ओ अमेरिका भन्ने, अब अमेरिका काट्नु पर्यो होइन, अमेरिकै काट्नु पर्यो त। अब भोलि यहाँ भारत जानुपर्ने छ भनेर भन्दा फिल्ममा त म त्यहाँ जाँदैछु भन्नुपर्ने स्थिति आयो नि त होइन। भारत काटियो भने त देश म कहाँ जाने त भन्दा म जानुपर्ने चाहिँ अस्ट्रेलिया थियो अनि नपाउने रहेछ, म त्यहाँ अब कहाँ कहाँ त्यसरी बुझाउनु पर्ने छ। एउटा एक्टरले पनि डायलगहरू भन्दाखेरि त्यहाँ स्क्रिप्टमा लेखेको छ, त्यहाँ पनि मैले सेन्सर गर्नु पऱ्यो। अर्को त्यहीँनिर थियो त्यो डायलग थियो, तपाईँ डेमोक्रेटिक्सलाई सपोर्ट गर्नुहुन्छ अनि यता के अरे लेफ्टले गर्दैन, यो डेमोक्रेटिक यो लेफ्टिस्ट भन्ने पनि हटाउनुहोस् भन्नु होइन, त्यो पनि नपाइने रहेछ भन्नु त। भन्दाखेरि त अब भोलि के भन्छ, मैले आउने स्क्रिप्टहरूमा पढ्दै जाँदाखेरि एक्टरले कति चिज साँघुरो बनाउने र कति कति सिम्बोलिक बोल्ने, कि म्याप देखाउनु पर्छ कि म्याप पनि भोलि काट्नुपर्ने होला यहाँ जाँदैछु भन्नुको लागि अथवा यो भन्नुको लागि भन्ने जस्तोहरू आइसकेको छ नि त। भनेको त यो आजको कुरा मात्रै नि, खुम्चिँदै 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 ल्याउँदाखेरि हामी सुटिङ गर्दाखेरि अथवा स्क्रिप्ट पढ्दाखेरि बनाउँदाखेरिसम्ममा हामी अघि गणेश सरले भन्नुभयो कि हामी त्यहाँनिर चाहिँ खुम्चिनु परेको छ। सोच्नु नै के सोच्नु, हामीले सोच्नै चाहिँ नै बन्देज गराउने खालको यो अहिलेको परिस्थिति छ। त्यसकारणले यो अहिलेदेखिको मात्रै होइन, हाम्रो फिल्म आउँदासम्म मात्रै होइन, अघिल्लो फिल्महरू पनि यस्तै भएको थियो, चुपचाप सह्याउने। अर्को दाइले भन्नुभयो एक महिना अगाडि, किन एक महिना अगाडि गराउनु, मेरो त सेन्सर बनाउने नियम त मलाई जतिखेर पूर्णता लाग्छ त्यति बेला नै होला सेन्सर गराउने टाइम पनि मैले होइन, किनभने मैले त बकाइदा त्यहाँ प्रक्रिया पुऱ्याएरै गरेको हुन्छु कि उसले भन्नु पऱ्यो कि तेरो फिल्म चाहिँ नै यति बेला लिएर आइज, त्यो पनि होला। अनि यो चिजहरू छ। अनि सबै भने जस्तो हामीले यो चाहिँ टुङ्गोमा राख्नुपर्छ, किनभने यो कानुनी रूपमा कसरी कुन प्रक्रियामा राख्ने यसलाई होइन, सेन्सर बोर्डलाई कहाँनिर पुर्याउने र कस्तो बनाउने भन्ने कुरा, अथवा हामीलाई चाहिँदैन भनिसकेको छौँ हामीले, नचाहिने भइसकेपछि त्यसलाई किन राखिराख्ने होइन। यही नै हो मेरो कुरा चाहिँ। हस्।
नमस्ते, मेरो नाम अनुप भट्टराई, चिन्नुहुन्छ होला।